यस्तो समस्या छ हाम्रो, यो दुःख छ, यस्तो भन्नुपर्छ नि त। अब यहाँ आउने कसलाई भन्नुभयो?
अस्ति भनिसकेको।
अब अनि यो चुनाव आयो, यस्तो छ हाम्रो दुःख भनेर देखाउनु भएको छैन?
देखाएको त अस्ति पनि बनाउँदाखेरि आउनु हो।
को आउनुभएको थियो?
खोइ थाहा छैन को हो।
पत्रकार आउनुभएको थियो कि नेताहरू आउनुभएको थियो?
नेताहरू होला नि।
नेताहरू आउनुभएको थियो?
मेरो घर त यहाँ होइन।
कहाँ हो हजुरको घर?
मेरो घर कमाटोल।
ए यहाँ चाहिँ तपाईँ चाहिँ?
यहाँ पाहुना खाना आएको।
ए, यो एउटा गुठाले एक साग एक साग पाक्छ भातिउन?
पाक्छ।
है?
दुई तिनवटा हान्नुपर्छ नि, एउटाले कहाँ पाक्छ?
ए, अनि यो फेरि उब्रे पाकिसकेपछि फेरि मार्नु मिल्छ?
अँ।
यसलाई चाहिँ खासै के भन्छ? यो गोबरको गुठा भन्छ कि के भन्छ बहिनी?
हामीले चाहिँ गुइठा भन्छौँ।
गिट्ठा?
गुइठा, गुइठा।
गुइठा है?
हजुर।
अनि गोबर र यहाँ के के मिसाउनु पर्छ?
गोबर, भुस, अनि यस्तो लट्ठीले।
अनि? ए, भेला पारेर है?
हजुर।
अनि यसको खाना पकाउँदा त्यो गोबर गोबर खाना गनाउँदैन?
गनाउँदैन।
हजुर?
गनाउँदैन, ग्यास छैन, त्यसले नै पकाउँछ।
यहाँको समस्या यो तपाईँहरूको।
कहिलेदेखि यसरी बनाउँदै हुनुहुन्छ खाना चाहिँ यो गोबर?
भयो धेरै। छोड बेटा।
पहिल्यैदेखि यस्तै गर्दै हुनुहुन्छ? यो कति दिनमा सुक्छ यो?
यहाँको यो ठग बस्तीको सबैले यसो गर्छन् कि के छ, कस्तो छ स्थिति?
खै हामीले चाहिँ यस्तो गर्छन् होला।
सबैले गर्छन् है? यो त अलिकति कस्तो अब समस्या रहेछ नि। कतिको मजाले बल्छ बल्नु चाहिँ?
बल्छ मजाले।
बल्छ है?
हजुर।
यहाँका नानीहरू स्कुल पढ्छन्?
पढ्छन् त, आज छुट्टी छ।
ए, छुट्टी भएर है? यो ठ्याक्कै यो 6 नम्बर ठग बस्ती।
यो 6 नम्बर हो यो?
6 नम्बर हो। गुइठा त्यति मजाले बनाउनु भयो। कति वर्ष पुग्नु भयो हजुर चाहिँ?
म 22।
बिहा गर्नुभयो? नानी हो यो?
हजुर।
ए, अनि श्रीमान कता हुनुहुन्छ?
श्रीमान बाहिर।
ए, बाहिर विदेश। कुन देश जानुभएछ?
दुबई।
हजुर?
दुबई।
दुबई। ए, अब दुबई जाने मान्छे नि यसो ग्यास राख्नु नि टैँ।
घरमा त छ नि, यहाँ छैन नि त।
ए, यता आएर बनाउनु भएको?
तपाईँको यहाँ चाहिँ माइत?
हजुर।
ए,
माइतमा आएर बनाइदिनु भएको है? अनि माइतीमा पनि अनि श्रीमान विदेशमा भन्दा माइतीलाई पनि ग्यास ल्याइदिनु।
अब ल्याउनु पर्छ नि अब।
ल्याउनु पर्छ है?
हजुर।
कति मजाले बनाउनु भएको छ आम्मा। पहिला भुस राख्नु अनि गोबर, त्यहाँदेखि त्यो दाउरा है।
हजुर। भिडियो
ठ्याक्कै माथि चाहिँ सुकिसकेको रहेछ चाहिँ है? सुकिसकेको भाइ यो? सुकेको है? अनि तिमीलाई चाहिँ बनाउनु आउँदैन? नै आता है ला। यति मजाको बनाउनु भएको चाहिँ घाँसटा खुस्टीबाट यति बेला है बनाउँदै हुनुहुन्छ। यहाँको समस्या, उहाँहरूको यो संस्कृति पनि रहेको छ र यो समस्या पनि यति बेला तपाईँलाई देखाएको छु। लागेको प्रतिक्रिया भने लेख्न नभुल्नु होला। अलिक फरक किसिमको एउटा सामग्री विषय देखाउन खोजेको छु। पक्कै पनि तपाईँलाई अनौठो लाग्ला र तपाईँले यस्ता खालको यो खालको प्रविधि देख्नु भएको छ छैन, सायद कतिले देख्नु भएको छ, कतिले देख्नु भएको छैन। तपाईँहरूलाई म यति बेला ठग बस्तीमा यति बेला आइसकेको छु भने ठग बस्तीमा एकजना बहिनीले बनाउँदै गरेको एउटा सामान देखाउने छु। यो सामान के हो भन्दाखेरि तपाईँले देखिराख्नु भएको छ यहाँनिर गोबरले यसरी मुछेर पक्कै पनि यो दाउरा बाल्नको लागि होला। र यहाँको बहिनी बनाउँदै गरेको बहिनीलाई पनि सोध्ने प्रयास गरेको थिएँ, लजाएर भाग्नुभयो बहिनी। र यो पक्कै पनि गोबर यस्तो गरेर बनाएको यो एउटा यो गुठे दाउरा होइन, यो के भन्छ होला? गुठे दाउरा हो बहिनी? गुठे दाउरा देख्नुभयो होला। यस्तो खालको तपाईँले देख्नुभयो भएको थियो कि थिएन? यस्तो समस्याहरू यहाँ स्थानीयले भोग्दै आएका छन् भने पक्कै पनि यो चुनाव आइरहेको छ, यस्तो समस्याहरू पक्कै समस्याहरूलाई पनि ख्याल गर्नुहोला। तपाईँहरूको भोट दिने मान्छेहरूको यस्तो हालत छ, तपाईँहरूले यो कुरालाई मनन गर्नुहोला र यस्तो खालको समस्याहरूलाई तपाईँले कुन रूपले लिनुहुन्छ, पक्कै तपाईँले भोट माग्ने मात्रै नगर्नुहोस्। यस्तो खालको समस्याहरूलाई पक्कै समाधान गरेर अलिकति उन्नति गर्नको लागि दुःख तरिकाले यसरी माटोको गुठा बनाउँदै आफ्नो खाना बनाउँदै जीविकोपार्जन गर्ने यस्ता दुःखद स्थानीय यहाँका वासीहरू र ठग बस्तीका मानिसहरू छन् र उहाँहरूको यो दुःखदलाई कसरी निहाल्नुहुन्छ तपाईँहरू निकायमा बस्ने सम्बन्धित व्यक्तिहरूले पक्कै पनि मनन गर्नुहोला भन्ने उद्देश्यले यो छोटो यो सानो एउटा भिडियो निर्माण गरेको छु। लागेको प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। सृजनशील खबर हेर्दै गर्नुहोला। यस्तै यस्तै समसामयिक विषय लिएर तपाईँहरूमाझ आउने नै छु। हस् त, नमस्कार।
के मिसाउनु भएको छ यहाँ?
गोबर भुस।
गोबर भुस। अनि यो एउटा जुन एउटा छ नि, एउटा यहाँनिर एउटाले चाहिँ कति बेरसम्म बल्छ यो?
बल्छ।
कति जस्तो बल्छ लु भन्नुहोस् त, कति जस्तो टाइम, यतिले कति खाना पाक्छ?
धेरै।
यो एउटाले एकचोटि खाना पाक्छ बहिनी?
मलाई चाहिँ नदेखाउनु न, भूत जस्तो छु।
उता भाग्नुभयो लजाएर, किन भाग्नु, आउनु न।
ल ल ल ल ल, यहाँ यसरी चाहिँ यो एउटा पुरानो सिस्टमको यो दाउरा बन्दैछ यहाँनिर।
भाइ पनि बनाउँछ यो? नाइट नाइट बनाएका।
आउँदैन बनाउनु?
त्यो भाइहरूलाई बनाउनु।
मेरो मोहन राजवंशी।
हजुर, यो ठाउँको नाम?
यो ठग बस्ती।
ठग बस्ती है।
हजुर।
यहाँ चाहिँ के बनाउने गरेको यो?
यो बहिनीले गुइठा बनाउँदै गरेको।
यो गुइठा त आगो बाल्नको लागि,
आगो बाल्न, भात पकाउनको लागि भनौँ न।
भात पकाउनको लागि है। यो त तपाईँहरूको परम्परा संस्कृति पनि पर्छ नि यो।
यो भन्नाले परम्परा संस्कृति पनि हो, एउटा मजबुरी पनि हो।
मजबुरी पनि हो है, समस्या।
समस्या।
यो वर्षौँदेखि तपाईँले यसरी नै बाल्नुहुन्छ कि कस्तो कसरी?
यसरी नै बाल्छ। यसरी नै अब यसमा एउटा दुईवटा दाउरा मिलायो अनि गोइठा लायो, भात पाक्छ।
भात पकायो है?
भात पकायो।
एउटा दुइटाले पाक्छ?
पाक्छ है।
अनि गोबरहरू त भेला पार्नु पर्यो है?
भेला पार्नु पर्यो, यदि आफ्नो भएन भने फेरि खोज्नु पर्यो खेतमा।
खोजेर पनि गर्नु पर्यो।
खोजेर खेतमा खोजेर अनि भेला पारेर अनि बनाएको हुन्छ।
बनाएको है।
अनि गाई बस्तु हुँदैन,
समस्या छ।
समस्या छ।
यो ठग बस्तीकै समस्या होला यो सायद।
ठग बस्ती होइन, यो ठाउँ ठाउँमा भनौँ न सुकुम्बासीको यो समस्या हो।
समस्या छ। यो ठग बस्ती मात्रै नभइकन अन्य पनि सुकुम्बासी छन्।
अरू ठाउँमा पनि छन्।